दर्शकवृन्द नमस्कार। यति बेला भूमे पर्व चलिरहेको छ। भूमे पर्वको तपाईँ सबैलाई हार्दिक धेरै धेरै स्वागत छ। कल्चर, संस्कार, संस्कृति बोकेको धनी मगर समुदायको यो भूमे पर्वसँगै छौँ। यति बेला हामीसँग कुराकानीको लागि विशेष त अतिथिज्यू हुनुहुन्छ। हामी कुराकानी गर्छौँ भूमे सम्बन्धी बारेमा। नमस्ते हजुरलाई सर, स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
हजुरको शुभ नामबाट सर?
मेरो नाम खड्कबहादुर बुढा मगर।
हजुर।
म भूपू केन्द्र सदस्य पनि हो मगर सङ्घको, अनि जिल्लाको अध्यक्ष पनि गरेर केन्द्रसम्म गएको।
हजुर हजुर हस् हजुर। अब यति बेला हाम्रो पृष्ठमा ठबाङ्गीहरूको चाहिँ भूमिनाच चलिरहेको छ। भूमिलाई पनि विभिन्न थरीबाट, विभिन्न कोणबाट अथवा विभिन्न शब्दहरूले उच्चारण गर्ने चाहिँ हामीले देखेका छौँ। खास गरी यो भूमि कसरी नाचिन्छ, उत्पत्ति कसरी भयो र कुन कुन भाषाबाट भूमिलाई चिन्न सकिन्छ?
हजुर, धन्यवाद। यो भूम्या, भुइँयार, भूम्या जुनसुकै भाषा नेपालीबाट त्यो भने पनि अर्थ अन्तमा चाहिँ भुइँलाई पूजा गर्ने हो। र हाम्रो चाहिँ खाम भाषा अथवा मगर भाषा अथवा चाहिँ यसलाई नामक नामचुङ दुई प्रकारले पुकारिन्छ। नाम माने भुइँ भइहाल्यो, नामक भनेको चाहिँ भुइँको पूजा भन्ने हुन्छ भने नामचुङ भनेको चाहिँ तपाईँको भुइँमा एकदम बस्ती बसेको त्यो बस्तीलाई उठान गर्ने। अझ यसलाई त हामीले के भन्थ्यौँ भने नामचुङ पूजा भनेर हाम्रो चाहिँ त्यो भनिन्थ्यो। अनि यसलाई चाहिँ पा सचेने भन्छ। पा सचेने भनेको चाहिँ हाम्रो भाषा त बस्तीलाई उठान गर्ने भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि यो जसले जेसुकै भने पनि यो भूम्या भन्ने चाहिँ जति पनि यो भूमिपुत्रहरू नेपालमा जुन प्रथम बस्ती बसाल्दा तपाईँको जब त्यो जमिन चाहिँ छुन्छ नि, त्यो बेला यो जमिनले मलाई चाहिँ उन्नति दियोस्, फाइदा दियोस्, बलपेराले पनि नलगोस्, अन्न पानी यति राम्रो होस्, यहाँ चाहिँ कुनै चरा फट्याङ्ग्रा चाहिँ कुनै जन्तुले पनि नखाओस्, यसलाई चाहिँ देवी देउता देउराली हावा पानीले बचाइदियो है भनेर भकल गरेर जमिनलाई पुजेर बल्ल तपाईँको चाहिँ घर बनाउने हो कि अनि अन्न रोप्ने हो कि, यसरी चाहिँ हाम्रो पुर्खाहरूले सुरु गरेको रहेछ।
यो भूमि पर्व र भूमि पूजा विशेष गरी ठाउँ अनुसारको फरक विश्लेषण पनि गरिन्छ यसलाई चाहिँ, होइन?
हो, भूमि पूजा एकदम राइट। ठाउँ अनुसारको तपाईँको चाहिँ यो अझ एकै दिनमा पुज्ने पनि छैन। तपाईँको चाहिँ यो कुनै मगरहरूले, यो मगरले मात्रै होइन, यहाँ चाहिँ तपाईँ थारू र कुमारले चाहिँ भुइँयार भन्छ, मङ्सिर महिनामा पुज्छन्। त्यो एउटै हो, अर्थ एउटै हो।
यो विशेष मगर समुदायको पनि रोल्पातिर फरक फरक छ है।
हो,
कसैको असारमा छ, कसैको साउन महिनामा पर्छ भने, होइन?
कुनैको भदौमा पनि पुज्छ, भदौ र असौज हो
जे भए पनि मगर समुदायको एउटा संस्कार भनौँ, होइन, एउटा चाहिँ धनी संस्कार रीतिरिवाज छ।
एकदम। मगरहरूको चाहिँ आफ्नो परम्परा एकदम पुरानो चाहिँ आफ्नो पुर्खाले आर्जेको एउटा चाहिँ संस्कार संस्कृति, एउटा प्रकृति भुइँलाई एउटा देवी देवता यो हावा पानीलाई चाहिँ विश्वास गरेर पूजा हो भनेर बुझ्नुपर्छ।
ए यसरी चाहिँ हामी बुझ्न सक्छौँ। अनि हजुरले एउटा किताब पनि बोक्नु भएको छ, होइन?
हजुर, होइन यो चाहिँ होइन मैले आफै लेखेको ल्याएको छैन आज।
यो हजुरले चाहिँ आफै चाहिँ लेख्नु भएको हो?
यो चाहिँ हाम्रो चाहिँ यो भूमियाको बारेमा नामको भन्ने हाम्रो चाहिँ यो सन्तोष बुढाले लेख्नु भएको रहेछ।
नाम क भनेर भूमिया पर्व। ए हजुर,
भर्खरै किनेको छु मैले, यो अध्ययन गर्न पाएको छैन।
हस् हुन्छ सर।
हजुर, ल धन्यवाद, thank you very much.
यो भूमि सम्बन्धीमा थोरै जानकारी दिनुभयो। हामी यति बेला दाङको घोराईमा वडा नम्बर 13 बराला क्षेत्रमा छौँ।
हजुर,
थबाङ्गी सेवा समाजको भूमि पर्व चलिरहेको छ, नाच चलिरहेको छ। हाम्रो पृष्ठमा पनि हामी प्रष्ट रूपमा देख्न सक्छौँ। कुराकानी भयो, अन्तिमसम्म हेरिदिनु भयो। हस् नमस्ते सबैजनालाई। जेडो।
ल जोरले। हजुर।